सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 81-82 को बजेट विनियोजन सँगसँगै माननीय अर्थमन्त्रीज्यूले इकोनोमिक रिफर्म गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभएको छ। हामी प्रत्येक वर्ष यसै गरी अर्थमन्त्रीज्यूहरूले यस रोस्टममा उभिएर इकोनोमिक रिफर्म गर्ने कुरा, आर्थिक रूपमा यो मुलुकमा समृद्धि ल्याउने कुरा पटक पटक हामी गर्ने गर्छौँ। तर सभामुख महोदय, हामीले कुरा मात्रै गर्ने तर यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हाम्रो अहिलेसम्म प्रचलन रहेको छैन। र म आग्रह गर्न चाहन्छु, यसका लागि प्रमुख कार्य भनेको कुनै पनि सरकारले, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, हामी तीन प्रकृतिको सरकारको रूपमा हामी काम गरिरहेका छौँ। त्यसैले वित्तीय अनुशासन कायम गर्नुपर्ने सबैभन्दा प्रमुख दायित्व हो। वित्तीय अनुशासन कायम गर्न सकेनौँ भने जतिसुकै राम्रो बजेट ल्याए पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ। पहिलो बुँदा नै वित्तीय अनुशासनको कार्यान्वयन हो, त्यसतर्फ हामी जान सकेका छैनौँ। मलाई सम्झना छ, त्यति बेला सम्भवतः अहिले सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा सायद यो आयोग बनाउनु भएको हो। त्यति बेला मलाई सम्झना छ, माओवादीका साथीहरू पनि सरकारमा हुनुहुन्थ्यो। त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्न कसले रोकेको छ? गत वर्ष अर्थमन्त्रीज्यूले ल्याउनु भएको थियो, त्यसका केही कुराहरू कार्यान्वयन गर्न लिएर आउनु भएको थियो, केही संस्थानहरू मर्ज गर्ने कुरा, केही कार्यालयहरू खारेज गर्ने कुरा। तर यो वर्तमान सरकारले त्यो प्रतिवेदन पढ्ने कि नपढ्ने? त्यो प्रतिवेदनलाई पढ्ने हो भने, डिल्लीराज खनालको त्यो प्रतिवेदन पढ्ने हो भने कुनै पनि आयोजना के का लागि बनाउने भन्ने कुराहरूको बारेमा पनि त्यहाँ उल्लेख छ। ठेक्का प्रक्रिया कसरी लाउनुपर्छ भन्ने कुरा पनि छ, खरिद प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुरा पनि छ, खर्च गर्ने प्रक्रिया कस्तो हुनुपर्छ भन्ने पनि सुझाव दिएको छ। त्यति मात्रै छैन सभामुख महोदय, आवश्यक कति संस्थाहरू खारेज गर्नुपर्छ, कति संस्थाहरू दोहोरिएका छन्, डुप्लिकेसन भएका छन्, ती कुराहरू पनि त्यहाँ उल्लेख गरेको छ। दलित समुदाय यो देशमा झन्डै अहिले सन् 2021 को जनगणना अनुसार 13.8% छन्। त्यो भनेको झन्डै 45 लाखको हाराहारीमा हो। ती 45 लाख हाराहारीमा भएका दलित मध्ये झन्डै 90% दलितहरू गरिबीको रेखामुनि छन्। ती गरिबीको रेखामुनि रहेका दलितहरूको पक्षमा यो सरकारले कुनै कार्यक्रम ल्याउन सकिरहेको छैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।